धेरै रोगका जस्तो धेरै रोगका किडनी सम्बन्धी होइन, क्यान्सर भएकोहरू जे पनि रोग छ, हामीलाई आउने रोगहरू जे जे छ त्यसको सबै उपचार हुँदो रहेछ यहाँ होइन। त्यस्तो उपचार डक्टरले जस्तो सुई हान्ने, अपरेसन गर्ने, यता गर्ने केही होइन। अब अहिले त्यो यो दिन भयो होइन, आज हामीले छोडेको 7 दिन भयो। 7 दिनसम्म मलाई एकदम फिट छ अहिले, झुम्म पनि हुँदैन, एकदम पहिला जस्तो जुन पहिला म सुगरको दबाई नखाँदाखेरि जस्तो थिएँ अहिले त्यस्तै भइरहेको छु। सँगसँगै
कोलेस्ट्रोल र चाहिँ सुगर घटाउने दबाई 18 वर्ष अगाडि सुरु गर्यो हजुरले।
सुरु गरेँ,
अरू पनि केही थप दबाई सेवन गरेको थियो?
अरू त केही थप गरेको थिएन। अहिले आएर यो 1 महिना अगाडि 15 दिन अगाडि चाहिँ हाम्रो फेरि एकचोटि सबै चेक गरौँ भनेर भनेको, त्यो चेक गर्ने बेलामा चाहिँ उसले फेरि दबाई थपिदियो। अब डक्टरको काम त थप्ने मात्रै हो, त्यो घट्ने कुरा त्यो छँदै छैन। त्यो घटाउनु पर्ने, यत्रो 18 वर्ष खाइसकेपछि त घट्नु पर्ने, सिद्धिनु पर्ने हो, दबाईहरूको मात्राहरू सबै सिद्धिनु पर्ने, रोग पनि सिद्धिनु पर्ने, तर सिद्धिएन, झन् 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 बढाउने
थियो, रिँगटा चलिरहेको थियो, बेसी हुँदै जाँदो रहेछ त सुगर, रिँगटा चल्थ्यो मलाई, घुँडा दुख्थ्यो। त्यो अलिकति हिँड्दाखेरि म लड्छु कि लड्छु कि जस्तो मलाई भइसकेको थियो। यहाँ आएपछि यति हलुको भइरहेछ कि दुई दिनदेखि मलाई एकदम नै हलुको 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 हुँदै आएर यतिकै आज 7 दिन पुऱ्याएँ। झन् अहिले त फुलको थुङ्गो जस्तै जिउ भइरहेछ।
डर तलास भन्ने कुरा त चाहिँ नि हामीले यो गेटदेखि बाहिरै छोडेर भित्र पस्यौँ कि जो जे होस् भनेर पशुपतिनाथ साँची राखेर यो गेटभित्र पस्यौँ। आमा छोरालाई चाहिँ नि डाक्टर साहबले मर्जी भयो चाहिँ नि लु आज भरेदेखि नै तेरो दबाई छोडिदे भन्नुभयो। अनि आएको भोलिपल्टदेखि चाहिँ नि मलाई भने मैले त सुई पनि हान्न थालेको थियो दबाई खाएर चाहिँ नि बिहान बेलुका। अनि त्यो सुई दबाई चाहिँ नि के गर्ने डक्टर भन्दाखेरि ल आज दिन चाहिँ खाइदिनु लिइदिनु, अनि भोलिदेखि चाहिँ नि हजुर त्यो सबै चाहिँ नि पूजा कोठामा राख्ने या बाहिर राख्ने या फुलबारीमा राख्ने, त्यो त्यसरी आउनु भनेर मर्जी भयो। हामी त्यसै गरी आयौँ, म त्यसै गरी आएँ। यहाँ आएपछि
जे भए पनि 18 वर्षदेखि सेवन गरिरहेको सुगर र चाहिँ कोलेस्ट्रोल घटाउने दबाई जुन एक दिन पनि नबिराएर चाहिँ खाइएको छ र यहाँ आएकै दिनबाट छोडेको आज एक हप्ता हुँदाखेरि पनि झन्झन दिन प्रतिदिन स्वस्थ भइराखेको छ।
दबाई खाइएको छ। हजुर
यस्तो लागिराखेको छ कि 18-20 वर्षको चाहिँ जवानीमा कस्तो स्वस्थ थिएँ त्यस्तै भइसके भन्ने जस्तो लागिरहेछ या त्यस्तै हुने भए भन्ने लागिरहेछ।
हजुर, लागिरहेछ। होइन होइन, त्यस्तै अझै पनि म अब उमेरले त 52 भएँ होइन, तर अझै पनि मलाई 26-27 वर्षको जोस आइरहेछ होइन। म केही गर्छु, नयाँ काम गर्छु, नयाँ केही गर्छु भन्ने जस्तो लागिरहेछ।
कसरी आयो बल हजुरलाई?
बल कसरी आयो, यो खायो अनि त्यहाँदेखि आयो नि। अब चाहिँ नि जे त्यही खाएको छैन, फलफुल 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 खुवाएको छ डाक्टर साहबहरूले।
अनि फलफुल खाएर झन् बल आयो?
झन् बल आयो।
ओहो गजब रहेछ त यो। अनि फलफुल मात्रै हो यहाँ खाने, अरू दाल भात तरकारी दिन्न?
दाल भात तरकारी एक खेप छ, एक टाइम दिसिन्छ, एक टाइम खान्छौँ हामी। अरू चाहिँ बिहान चाहिँ नि 7 बजेदेखि 5 बजेसम्म खाँदा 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 पेटै चर्किन्छ।
होइन यो के अनि उपचार त के हुन्छ त अनि?
उपचार चाहिँ नि त्यही हाँस्ने, बोल्ने, खेल्ने, अब आधी घन्टा जति दुबामा कुदाउने, यहीँ अगाडि दुबो छ प्यासेटैनेरि दुबामा कुदाउने, त्यसको पछाडि अन्त खाने खेल्ने गर्छौँ, हाँस्ने बोल्ने, हाँसेको हाँसै बोलेको बोलै गरेर चाहिँ हामीलाई
थेरापी। थेरापी।
अनि दबाई अनि सब फालिदिने?
दबाई सबै फालिदिने।
ओ यो गजबको रहेछ त, खाने मात्रै बस्ने मात्रै दबाई फाल्ने।
डाक्टर साहबले चाहिँ लगेर कि पूजा गर, पूजा कोठामा राखेर पूजा गर कि फ्याल्दे भनेको छ। अब फ्यालेको छैन, अब आजको कोठा सकेर म गएर भोलिदेखि फ्यालिदिन्छु म।
आराम पनि गर्न पाइन्छ न।
ओहो गजब रहेछ त यो त, गजबको उपचार रहेछ।
अच्छा,
फलफुल खाएर यहाँ बल त आयो, ल ठिक छ। अनि आउँदाखेरि कस्तो थियो त यहाँ सुरुमा? यहाँ आउँदाखेरि हजुरको स्थिति कस्तो? हिँडडुल गर्न गाह्रो, घुँडा दुख्ने, हातखुट्टा त्यस्तो,
घुँडा दुख्थ्यो, रिँगटा चलिरहेको थियो, बेसी हुँदै जाँदो रहेछ त सुगर, रिँगटा चल्थ्यो मलाई, घुँडा दुख्थ्यो। त्यो अलिकति हिँड्दाखेरि म लड्छु कि लड्छु कि जस्तो मलाई भइसकेको थियो। यहाँ आएपछि यति हलुको भइरहेछ कि दुई दिनदेखि मलाई एकदम नै हलुको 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 हुँदै आएर यतिकै आज 7 दिन पुऱ्याएँ। झन् अहिले त फुलको थुङ्गो जस्तै जिउ भइरहेछ, जस्तै जिउ भइरहेछ।
ए उठ बस गर्न पनि गाह्रो भइसकेको,
गाह्रो भइसकेको थियो, भर्याङ चढ्न मलाई गाह्रो भइसकेको थियो, भुइँमा बसेर खान सक्दिनँ थिएँ, उठ्न गाह्रो हुन्थ्यो।
अहिले धेरै राम्रो भइगयो।
अहिले धेरै राम्रो, अहिले भर्याङ चढ्न सक्छु।
अनि काम चाहिँ खाने मात्रै यहाँ?
यहाँ चाहिँ काम चाहिँ खाने मात्रै, अर्को काम केही पनि छैन। हाँस्ने
होइन साँच्चै हो त हजुर, यहाँ खाने मात्रै काम हो त अनि?
एकदमै खाने, आराम गर्ने, सुत्ने, त्यति मात्र काम हो। बिहानदेखि बेलुकासम्म त्यति नै हो।
यो त गजबको रहेछ त।
खाएको
अनि हजुरको यति हो कि अरू थियो अघि खाएको?
म टन्न खाएर भ्याइसकेँ।
पुरै थाल?
हजुर।
बाबा यो गजब खाने साँच्चै हो त, खाने मात्रै। अनि
हामीलाई त घरमा यो फलफुल त यति खाँदा पनि सुगर बढ्छ भन्ने हुन्थ्यो होइन। यहाँ त हामी टनाटन दुई थाल मजाले फलफुल खाइरहेछौँ, सुगर पनि मेन्टेन छ, औषधि पनि खाइरहेको छैनौँ। यस्तो ठाउँ त हामीले देखेकै छ।
त्यो गजब गजब रहेछ त, खाने हाँस्ने सुत्ने।
अँ,
यो
अब यसरी खाएको छ। अब बोल्यो भने चाहिँ खाएकै हालिरहेछौँ। अनि यो लिची छ, अब हरेक कुरा छ।
मुखमा लिची हालेको आइरहेछ।
फलफुल भनेपछि फलफुलले एकदम चाहिँ नि
ए औषधि भनेकै फलफुल रहेछ यो।
औषधि भनेकै यहाँ आएपछि चाहिँ फलफुल रहेछ।
त्यो गेटमै आएपछि दबाई फालिदिने डक्टरहरू कहाँ छन् त?
यहीँ आइबसिन्छ,
देखाइबक्स्यो त, यहाँ देखाउन सकिबक्सिन्छ।
यहीँ आइबसिन्छ। लेडिसमा हुनु मन त डक्टर यहाँ आइबसिन्छ। धन्यवाद। अनि पूर्ण शाही चाहिँ नि डक्टर यहाँ आइबसिन्छ।
पूर्ण
उहाँले चाहिँ नि खुवाउने, खाने, सुताउने, उफार्ने, नचाउने, त्यहाँदेखि सिवाय केही छैन। बेसी मात्रामा खाने, उफ्रिने, हजुर, खाने, नाच्ने, उफ्रिने, पाफ्रिने, सुत्ने, खाना चाहिँ नि घन्टौँ घन्टामा चाहिँ नि के खान्छ सोधी सोधी खोजी खोजी त्यसरी खाना दिनुहुन्छ।
खाने, नाच्ने, उफ्रिने, सुत्ने, दबाई फालिदिने।
हामीलाई
खै अचम्म लागेको त।
हस्पिटलको डक्टरले चाहिँ नि फलफुल नखानु, खाइहाल्यो भने नि आधी दानो, आँप खाऊ आधी दानो, स्याउ खाऊ आधी, सुन्तला खाऊ आधी, केरा खाऊ आधी।
अनि यहाँ चाहिँ फुल,
सरी, यहाँ चाहिँ फुल होइन, डबल तेवर फुल छ। थालभरि कति सोधी सोधी खोजी खोजी खुवाएको छ।
ओहो
खाने भने मैले मेरो कुरा सुन्नु बुझ्नु हजुरहरूले, मेरो कुरा चाहिँ
यो त गजब रहेछ त, यो त खाने, सुत्ने, उफ्रिने, दबाई फालिदिने,
खाने, सुत्ने, दबाई फालिदिने, नाच्ने, उफ्रिने, पाफ्रिने, हाँस्ने, हँसाउने, यहाँदेखि काम छैन।
नाच्ने, हाँस्ने, उफ्रिने, सुत्ने, खाने। बाबा यो त गजब रहेछ त, ए गजब रहेछ। के अरे
सुई छ, सुई लाउनु छ, न दबाई खानु छ, तर त्यो दुइटै हामीले त्यागेर चाहिँ उफ्रिने, नाच्ने, पाफ्रिने, फलफुल खाने, सुत्ने, उठ्ने, फेरि खाएको, खाएको खाइ, खाएको खाइ।
यो त गजब रहेछ त यो। नमस्कार, म डाक्टर पूर्ण शाही। आज फेरि हामीसँग दुईजना आमा र छोरा होइबक्सिन्छ। आमाले करिब चाहिँ 26 वर्ष अगाडिबाट सेवन गरेको सुगर घटाउने दबाई लगायत छोडेर यहाँ 7 दिन भयो उपचार गर्न लागेको। अनि छोरा चाहिँ 18 वर्ष अघिदेखि सुरु गरेको सुगर घटाउने लगायतका दबाई छोडेर उहाँ पनि 7 दिन भयो। आज उहाँहरू चाहिँ यहाँको यो 7 दिनको मात्रै उहाँहरूले चाहिँ सबै ट्रेनिङहरू गरेर चाहिँ जाने भन्ने कुरो थियो होइन। त्यही अनुसारको उहाँहरूलाई स्वास्थ्य लाभ पनि भयो र आत्मबल पनि एकदमै बढेर आयो। अनि उहाँहरू इमाडोल, काठमाडौँ इमाडोलबाट आइबक्सेको हो। उहाँको उमेर 72 वर्ष पुरा भइसक्यो। हजुरको उमेर
होइन, 72मै हिँड्नु।
72मा चलिरहेको छ। अनि हजुर कति वर्ष पुगिबक्स्यो?
52।
उहाँ 52 वर्ष पुगिबक्स्यो। बाँकी कुराहरू उहाँहरूसँग पनि चाहिँ सुन्न पर्ने हुन्छ होइन। अचम्मको कुरा मानिरहेका छन् सबैले। सजिलैसँग सुगर लगायतका दबाईहरू छोड्न सकिन्छ जो आजीवन छोड्न मिल्दैन भनेकाहरू होइन। र हामी सुगर भन्ने रोगबाट होइन, सुगर भन्ने रोगको डरबाट, भ्रमबाट पनि हामी सजिलै मुक्त हुन सक्छौँ। अनि उहाँ हजुरले कति वर्षदेखि सुरु गरेको रे?
मैले 18 वर्ष अघि।
18 वर्ष अघिबाट। पहिला चाहिँ के को दबाई सुरु गर्यो?
पहिला त्यही सुगर, मलाई त स्टार्टमा सुगरै भयो, अरू त केही भएन।
हजुर।
अनि 18 वर्ष भन्दाखेरि 2 वर्ष मैले रामदेवको दबाई खाएँ, 2 वर्ष रामदेवको दबाई खाएँ, त्यसले भएन मलाई।
अलिक साह्रो बोल्यो, अलिक।
त्यस पछाडि अब भएन त भनेर म सुगरको दबाई खान थालेँ। सुगरको दबाई खाइसकेपछि दिन प्रतिदिन अब आफूलाई पनि अलिकति कस्तो कस्तो लाग्ने, भरे अब यो जिउ पनि अलिकति बिगार्ने यो दबाईहरूले होइन। यो प्राकृतिकको सबै कुरा खानपिनहरू यताउति मिलाएर हामीले डाक्टर साहबले भने जस्तो तरिकाले हामीले योगाहरू होइन, फलफुलहरू सबै फलफुलहरू सेवन गरेर अहिले 7 दिन भयो, मलाई अहिले एकदम ठिक छ। हिजो अस्ति कस्तो हुन्थ्यो भनेदेखि मलाई बिहान भएपछि झुम्म बनाउने, रक्सी खाएको बियर खाएको जस्तो लाग्ने। अब अहिले त्यो यो दिन भयो होइन, आज हामीले छोडेको 7 दिन भयो, 7 दिनसम्म मलाई एकदम फिट छ अहिले।
झुम्म पनि हुँदैन, एकदम पहिला जस्तो, जुन पहिला म सुगरको दबाई नखाँदाखेरि जस्तो थिएँ अहिले त्यस्तै भइरहेको छु होइन। अरू त ठिकै छ अहिलेसम्म चाहिँ राम्रो लाग्यो।
अनि 18 वर्षदेखि खाइरहेको सुगरको दबाई, त्यस लगायत अरू के के दबाई थियो अरे हजुरको?
हजुर। अरू कोलेस्ट्रोलको थियो, कोलेस्ट्रोल पनि सँगसँगै दिएको थियो, सँगसँगै
कोलेस्ट्रोल कति वर्षदेखि? ओहो हो, कोलेस्ट्रोल र चाहिँ सुगर घटाउने दबाई 18 वर्ष अगाडि सुरु गर्यो हजुरले।
सुरु गरेँ।
अरू पनि केही थप दबाई सेवन गरेको थियो?
अरू त केही थप गरेको थिएन। अहिले आएर यो एक महिना अगाडि 15 दिन अगाडि चाहिँ हाम्रो फेरि एकचोटि सबै चेक गरौँ भनेर भनेको, त्यो चेक गर्ने बेलामा चाहिँ उसले फेरि दबाई थपिदियो। अब डक्टरको काम त थप्ने मात्रै हो, त्यो घट्ने कुरा त्यो छँदै छैन। अब उमेर अनुसारले बढ्ने हो कि के हो त्यो चाहिँ मलाई थाहा भएन होइन। तर यो घटाउनु पर्ने, यत्रो 18 वर्ष खाइसकेपछि त घट्नुपर्ने, सिद्धिनु पर्ने हो, दबाईहरूको मात्राहरू सबै सिद्धिनु पर्ने, रोग पनि सिद्धिनु पर्ने, तर सिद्धिएन, झन् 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 बढाउने होइन। पहिला सुरु म 500 एमजीको खान्थेँ, 1 एमजीको उसको खान्थेँ। अहिले त 20 एमजीको कोलेस्ट्रोलको अनि हजार हजार 2000 एमजीको तपाईँलाई सुगरको दबाई दिएर मलाई आफैलाई निन्द्रा लागिराख्ने, अल्छी लाग्ने त्यस्तो भइसकेको थियो।
ए, जति धेरै चाहिँ दबाई खायो त्यति धेरै अनि समस्या पनि बढ्ने, सुगर कोलेस्ट्रोल अब यिनीहरू पनि बढ्ने, घट्नुको सट्टा।
समस्या पनि बढ्ने बढ्ने हजुर
तर चाहिँ एक दिन नबिग्राएर हजुरले 18 वर्षसम्म सेवन गर्यो सुगर घटाउने र कोलेस्ट्रोल घटाउने, तर यहाँ आएकै दिन चाहिँ गेटमै बन्द गरिदिँदा कस्तो लाग्यो त हजुरलाई?
गरिरहेको घटाउने। होइन, मलाई त आफैलाई कस्तो लाग्यो भनेदेखि के होला कि अब यत्रो वर्षदेखि हामीले सुगर कोलेस्ट्रोलको दबाई खाइरहेको छौँ, एकैचोटि डक्टर साहबले यो गेटभित्र पस्ने साथै तपाईँहरूले छोड्नुपर्छ होइन, कस्तो हुन्छ छोड्ने भन्ने साथै आफूलाई त अब के होला कि भोलि अब मरिएला कि, अब डक्टरले भन्छ एक दिन पनि नछोड्नु है, त्यो खानेकुराहरू दबाईहरू एक दिन पनि नछोड्नु, पुरा खानुहोस् तपाईँहरू भन्नुहुन्थ्यो। अनि हामीलाई खानेकुरा केही दिँदैन थियो। अब तपाईँलाई जस्तो केराहरू फलफुलहरू केही पनि नखानुहोस्, खायो कि फेरि सुगर बढ्छ भन्ने भन्ने किसिमको भन्थ्यो। अनि अब यहाँ आइसकेपछि धेरै खानेकुरा हामी फलफुलले मात्रै त्यो सबै फ्यालिरहेको छौँ, टक्सिनहरू, त्यो दबाईहरू होइन। अब माछा मासु यो रक्सीहरू पदार्थहरू खाँदै नखानुहोस्, तेल खाँदै नखानुहोस् भन्नुभएको छ, खालि उसिनेर खानुहोस्। अब अहिले उसिनेर खाँदाखेरि आफूलाई पनि ठिक, नभए पहिला कस्तो हुन्थ्यो भने अलिकति केही गयो भने टन्सिल बढ्ने, घाँटी अलिकति केही खायो भने टन्सिल बढेको जस्तो, ग्यास्ट्रिक बढेको जस्तो हुने। अब अहिले यत्रो दिन भयो मलाई केही भएको छैन, एकदम स्वस्थ जस्तो लागिरहेछ आफूलाई चाहिँ होइन। अब भोलि गएर पनि यही क्रममा म गइराखेको छु। अब मलाई दबाई खानु छैन, खालि यही अब स्वस्थ हुनु मात्रै छ भनेपछि फलफुल खाने, एक छाक भात खाने होइन, भात पनि थोरै खाने, त्यस्तो धेरै खाने पनि होइन होइन, ठिक्क ठिक्क खाने। पहिला जति खाइन्थ्यो सुगरमा जति खाइन्थ्यो त्यति नै खाइरहेछ, तर एक छाक मात्रै खाएको छु, सबै उसिनेर खाएको छु अहिले होइन, तेल बिनाको। माछा मासु रक्सीहरू बियरहरू खाँदै नखानु भनेको छ। अब हेर्छु म आफूलाई चाहिँ हेरिरहेको छु अहिले कतिको मलाई आफूलाई बल हुन्छ होइन। नभए पहिला त दबाई खाएको छु यसो झोक्राएर बस्ने, अहिले अब मजा लागिरहेछ, एकदम स्वस्थ लागिरहेछ, मलाई त केही भएकै छैन नि। फोकटिया यो डक्टरहरूले दबाई दिएर हाम्रो भित्रको कुराहरू सबै बिगारेका छन्। बरु सबैजना यहीँ आउँ, यहीँबाट सबै हामी ट्रिटमेन्ट हुँदो रहेछ, धेरै कुराको ट्रिटमेन्ट हुन्छ, सुगरको मात्रै होइन रहेछ। धेरै रोगका जस्तो धेरै रोगका किडनी सम्बन्धी होइन, क्यान्सर भएकोहरू जे पनि रोग छ, हामीलाई आउने रोगहरू जे जे छ त्यसको सबै उपचार हुँदो रहेछ यहाँ होइन। त्यस्तो उपचार डक्टरले जस्तो सुई हान्ने, अपरेसन गर्ने, यता गर्ने केही होइन, मजाले बस्ने, योगा गर्ने, एउटा लाफिङ भन्ने एउटा हाँस्ने तरिका रहेछ, त्यो सिकेँ होइन। घरमा गएर गरिन्छ, मजा आउँछ, भित्रैदेखि पेटबाटै पुरा निस्केर आउँछ हाँसो पनि होइन। योगाहरू पनि छ होइन, योगाहरू पनि गर्ने भनेर भन्नुभएको छ। त्यो गरेको हुनाले एकदम आज मलाई यस्तो लागिरहेछ कि पहिला जस्तो लागिरहेछ, जुन त्यो 18 वर्ष अगाडि जस्तो म थिएँ होइन, अहिले पनि स्वस्थ एकदम, अहिले पनि केही गरौँ कि केही गर्छु कि भन्ने जस्तो आँट आइरहेको थियो।
स्वस्थ त्यस्तो।
अब पहिला चाहिँ अब दबाई खाँदा खाँदा अब के होला, अब यत्रो दबाई खाएको छ 18 वर्ष, किडनी सिडनी हाम्रो सबै कुरा त किडनीमै गएर छानिँदो रहेछ, अनि त्यहाँ पनि समस्या होला कि भन्ने डर भइसकेको थियो। अब यहाँ आएपछि सबै ढुक्क, अलि आनन्द भएछ।
अनि जुन अब खानेकुराहरू नै सबैभन्दा प्रमुख आधार रहेछ स्वास्थ्यको भन्ने कुरा हजुरले सन्देश दिन चाहिरहेको छ।
हजुर हजुर हजुर, खानेकुरा हामीले अहिले जे पनि खाइरहेको छौँ, पिज्जा बर्गरहरू, यो चाहिँ खानेकुरा रहेनछ यो होइन। खानुपर्ने हामीले एकदम जुन उम्रेको छ त्यो मात्रै खाने, बनाएको कुरा खानै नखाने, तेल हाल्दै नहाल्ने, पुरा उसिनेर खाने मान्छे त्यत्तिकै स्वस्थ हुँदो रहेछ जस्तो लाग्छ।
होइन, उसिनेर के दाल भात तरकारी मात्र खाने हो कि अरू पनि चिजहरू यहाँ खाने
होइन, सबै कुरा खान पाइने, सबै कुरा। हामी अब हामीले अस्तिसम्म सुगर हुन्जेलसम्म आलु नखा, केरा नखा भन्थ्यो।
के खुवाउँछन् त चाहिँ?
अब अहिले त डाक्टर साहबले सबै आलुको पनि बोक्रा सुद्धै खा, होइन, मजाले खा, त कति सक्छस् त्यति खा, होइन भनेर भन्दै हुनुहुन्छ। अहिले त केरा पनि, केरा त झन् अझै डाक्टर साहब भन्दै हुनुहुन्छ 8-8वटा दर्जन दर्जनवटा होइन मिलाएर एकैचोटि खाए पनि भइहाल्यो। नभए अब दुईचोटि हामी फलफुल खान्छौँ, त्यो फलफुलमा 4-4वटा केरा होइन, दुई दुईवटा आँप होइन, जब कि म खाएकै छैन आँप पनि, केरा पनि खान्न थिएँ होइन, अहिले सबै खाइरहेको छु, मजाको लागिरहेछ, एकदम रमाइलो लागिरहेछ होइन।
होइन, अचम्म लागेन त यस्तो अचम्मको चाहिँ
यस्तै छ। मलाई असाध्यै अचम्म लाग्यो, डाक्टरले के गर्दै हुनुहुन्छ, यो हामीलाई बिगार्न खोजेको हो कि सपार्न खोजेको। सुरु सुरुमा आउँदाखेरि त अब अर्को डाक्टरले के भन्छ भने केही नखा, अब यहाँको डाक्टर साहबले सबै खा, तैँले उत्पादन भएको हामीहरू जमिनमा भएको अथवा वनस्पति उम्रेको सबै खा भनेर भन्दै हुनुहुन्छ।
वनस्पतिबाट उब्जेको, सम्पूर्ण वनस्पतिबाट।
अब उहाँ डाक्टरले यो नखा, ऊ नखा, यसो नगर, उसो नगर भन्ने, अब खालि दबाई मात्रै पेल्ने, कसरी हुन्छ दबाई पेल्ने, अनि भित्रको सबै कुरा बिगारिदिने।
अनि त्यहाँबाट सुगर बढ्ने घट्ने, ब्लड प्रेसर बढ्ने घट्ने, अब त्यो कुराको चाहिँ कसरी चाहिँ म्यानेज गर्ने गरेको छ त?
अब पहिला त त्यही दबाई हो, अब अहिले त अब त्यस्तो, अहिले म हेर्छु प्रेसर नाप्ने पनि मौका छ, हेर्छु। पहिला त प्रेसर पनि तलमाथि भइरहेको थियो, अहिले हेर्छु एकदम ठिक छ होइन। अब सुगर पनि सायद मलाई ठिक छ जस्तो लागिरहेछ, नभए पहिला कस्तो हुन्थ्यो भनेदेखि पसिनै पसिना आउने, चिटचिट पसिना आउने, हात खुट्टाहरू लिरिक लिरिक काम्ने त्यस्तो हुन्थ्यो। अब यहाँ आएपछि यत्रो 7 दिन गरिसकेपछि मलाई त्यो पसिना पनि आएको छैन होइन, हात खुट्टा पनि कामेको छैन, एकदम राम्रो लागिरहेछ यहाँ आएर।
जे भए पनि 18 वर्षदेखि सेवन गरिरहेको सुगर र चाहिँ कोलेस्ट्रोल घटाउने दबाई जुन एक दिन पनि नबिराएर चाहिँ खाइएको छ र यहाँ आएकै दिनबाट छोडेको आज एक हप्ता हुँदाखेरि पनि झन्झन दिन प्रतिदिन स्वस्थ भइराखेको छ।
दबाई खाइएको छ। हजुर
यस्तो लागिराखेको छ कि 18-20 वर्षको चाहिँ जवानीमा कस्तो स्वस्थ थिएँ त्यस्तै भइसके भन्ने जस्तो लागिरहेछ या त्यस्तै हुने भए भन्ने लागिरहेछ।
हजुर, लागिरहेछ। होइन होइन, त्यस्तै अझै पनि म अब उमेरले त 52 भएँ होइन, तर अझै पनि मलाई 26-27 वर्षको जोस आइरहेछ होइन, म केही गर्छु, नयाँ काम गर्छु, नयाँ केही गर्छु भन्ने जस्तो लागिरहेछ।
अनि यो 18 वर्षदेखि दबाई खाइरहेको छोरा अनि 26 वर्षदेखि खाइरहेको आमा, अनि दुवैजनाले यहाँ आएकै दिन चाहिँ दबाई छोडिदिएपछि अनि एक दिन नबिराएर खाएको डर त्रास केही पनि लागेन त हजुरहरूलाई?
आमा डर तलास भन्ने कुरा त चाहिँ नि हामीले यो गेटदेखि बाहिरै छोडेर भित्र पस्यौँ कि जो जे होस् भनेर पशुपतिनाथ साँची राखेर यो गेटभित्र पस्यौँ। आमा छोरालाई चाहिँ नि डाक्टर साहबले मर्जी भयो चाहिँ नि लु आज भरेदेखि नै तेरो दबाई छोडिदे भन्नुभयो। अनि आएको भोलिपल्टदेखि चाहिँ नि मलाई भने मैले त सुई पनि हान्न थालेको थियो दबाई खाएर चाहिँ नि बिहान बेलुका। अनि त्यो सुई दबाई चाहिँ नि के गर्ने डक्टर भन्दाखेरि ल आज दिन चाहिँ खाइदिनु लिइदिनु, अनि भोलिदेखि चाहिँ नि हजुर त्यो सबै चाहिँ नि पूजा कोठामा राख्ने या बाहिर राख्ने या फुलबारीमा राख्ने, त्यो त्यसरी आउनु भनेर मर्जी भयो। हामी त्यसै गरी आयौँ, म त्यसै गरी आएँ। यहाँ आएपछि 2 दिनै मलाई कस्तो हलुको भयो। मेरो त सुगर थियो, यो घुँडा पनि दुख्थ्यो, ढाड पनि दुख्थ्यो, त्यो पनि चाहिँ नि कम हुँदै जाँदैछ। यत्रो फालफुलको टुक्रा खाँदा मेरो सौँसै शरीर चिलाउँथ्यो। डक्टरलाई, हस्पिटल डक्टरलाई सोधेँ मैले आधी के सानो दानो फालफुल केही खा, सुन्तला स्याउ केही खा भनेर मलाई उहाँले भन्नुहुन्थ्यो हस्पिटलको डक्टरले। अनि त्यसरी डाक्टर साहब दानो त छोडिदिउँ, यत्रो कुड्को चाहिँ नि यसो भगवान्को प्रसादी खाँदा नि मेरो यो जिउ चिल्लाएर एउटा कनाउने पनि छोराले किन्ने, दराङ दराङ पारेर कनाउने, उफ्रिने पाफ्रिने, नुहाउने, नुहाइ धुवाइ गर्न जाने, त्यति नुहाइसकेपछि एकछिन आराम हुन्थ्यो, त्यहाँदेखि फेरि चिलाउन थाल्थ्यो। अनि जा म खान्न भनेर चाहिँ त्यो फ्यालिदिएँ, खाइनँ। अनि फेरि डक्टरलाई सोद्धाखेरि, हस्पिटल डक्टरलाई सोद्धाखेरि डाक्टर साहब आधी खा भनेको थियो, आधी त होइन, मैले छेस्को खाँदा नि मलाई यस्तो हुन्छ भन्दाखेरि तपाईँ नखानु नि त, छोडिदिनुहोस् त्यो भनेर हजुरको चाहिँ नि बिहान हामी भात खाने एक छाक, बेलुका दुईवटा रोटी दाल र सब्जी खान्थ्यौँ, त्यति हो। त्यति खाँदा मलाई जिउ सिउ चिलाउँदैन थियो। जब फलफुलको सेवन गरेको मलाई जिउ चिलाउन थालिहाल्यो। मेरो पालो त्यो छोडिदिएँ। मेरो छोरो चाहिँ नि खाने एउटा सानो फलफुलको सिजन अनुसारको स्याउ छ कि सुन्तला छ कि अम्बा छ कि के छ त्यो सिजन अनुसारको छोरो खान्थ्यो। म चाहिँ ठुलो ठुलो छोराको मुख हेर्थेँ बस्थेँ, अब खायो कि मलाई चिलाउन थालिहाल्थ्यो।
उसले। अनि त्यसपछि नखाए मलाई आराम हुन्थ्यो, खाइनँ। आएको चाहिँ आज 7 दिन भयो डाक्टर साहब बसेको। फलफुल खायो, जुसहरू खायो, कागती पानी सुरुमा खायो, त्यहाँदेखि अनि त्यसपछि जुसहरू खायो। जुस पनि थरी थरीको, मौसमी जुस छ, नरिवल पानी छ, अर्को चाहिँ नि त्यो के पाइनएप्पलको जुस छ, 3टा जुस खायो।
पाइनएप्पल।
त्यहाँदेखि दुई खेप चाहिँ नि यति यति चाहिँ नि फलफुल खायो। अनि एक छाक दाल भात तरकारी अचार कस्तो मिठो, कति अमृत गरेर हामीले खायौँ। एक छाक भात दिनुहुन्छ, यति अमृत होइन त्यस्तो मिठो। हामीले त्यत्रो स्वाद बनाएर चाहिँ घरमा बनाउँदा नि त्यति नहुने, यहाँ चाहिँ नि त्यति मिठो। तर मैले मात्रै होइन कि यहाँ आउने मान्छेहरूले सबैले भन्नुहुन्छ कि स्वादिलो भोजन, जुन जे खाए पनि एकदम स्वादिलो, न नुन परेको छ, न जिरा परेको छ, न पिरा परेको छ, न तेलै परेको छ, तर स्वादिष्ट भोजन हामीले खान पाएका छौँ।
होइन, यहाँ चाहिँ एउटा कुरा बुझिनँ, अब घरमा चाहिँ फलफुलै खान नपाइने, फलफुल चाखेपछि पनि हजुरलाई फेरि त्यहाँ गाह्रो भइहाल्ने, यहाँ फेरि खानै फलफुलै फलफुल छ, फेरि त्यो खाएर पनि दिनानुदिन स्वस्थ भइराखेको कुरा साँच्चै हो त त्यो?
गाह्रो हुने त यो सत्य नै कुरा छ। मैले भने नि अघि पनि, पशुपतिनाथ साँची राखेर म यो गेटभित्र पसेँ कि, अनि त्यो टुक्रा खाँदाखेरि सौँसै शरीर चिलाउने, झझाउने, उफ्रिने, एक ताली दुई ताली गरेर धारामा नुहाई पखाली गर्दाखेरि एकैछिन आराम हुने, फेरि चिलाउन थाल्थ्यो। तर यहाँ चाहिँ नि कमसेकम चाहिँ नि हामी दुई थाल त हाम्रो फलफुलै खाइरहेछौँ। त्यहाँदेखि नरिवल जुस पनि गुलियै हुन्छ, मौसमी जुस पनि गुलियै हुन्छ। अमिलो भनेको नुनिलो भनेको एउटा कागती जुस हो, अरू जुस सबै गुलियै गुलियो छ। त्यति खाँदा पनि मेरो जिउ पनि चिलाएको छैन, मैले खाइराखेको छु।
अनि हजुरको चाहिँ घुँडा पनि चल्दैन थियो यहाँ आउँदाखेरि, अब
घुँडा यहाँ आउँदाखेरि यो घुँडा पनि नचल्ने, मेरो बेडमा सुत्दाखेरि हजुरको चाहिँ नि बाहिर के दायाँ बायाँ सर्दाखेरि ऐया ऐया भन्नु पर्थ्यो, ऐया पनि छैन। अहिले यो भर्याङ चढ्दाखेरि मलाई फटाफट भर्याङ चढिरहेछु, पहिले चढाउँदाखेरि बिस्तारै चढ्थेँ। यो घुँडा पनि मेरो निको भयो। भन त डाक्टर साहबले भनेको थियो मलाई, आमा तपाईँको चाहिँ घुँडा पनि निको हुन्छ, ढाड पनि निको हुन्छ, सबै हात पनि निको हुन्छ भनेको छ। त्यही अनुसारले उहाँले बोले अनुसार उहाँका मुखमा जादु थियो या भगवान् पशुपति बस्नुभएको थियो, उहाँको मुख बाणीबाट चाहिँ हुँदाखेरि मलाई चाहिँ यो घुँडा पनि धेरै धेरै नै कम भइरहेछ, ढाड पनि दुख्ने, ऐया आथो भन्नु पर्दैन। आयो खायो बस्यो नाच्यो उफ्रियो पाफ्रियो। अनि भनौँ 20 मिनट जति चाहिँ नि म त सुत्ने पनि छ, मेरो त चाहिँ आदत बसेको 20 देखि आधी घन्टासम्म सुत्छु भने सुतेर चट्टसँगले पानी सानी खायो, जुसहरू खायो। यहाँ त खाँदा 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 फलफुलले नै खाँदाखेरि नचिलाउने नचिलाउँथ्यो मलाई जिउ, त्यहाँदेखि रिँगटा चल्थ्यो। अलिकति मात्रा भातको अलिकति मात्रा बेसी भयो भने कस्तो झुमझुम हुन्थ्यो, तर ठिक्क अड्कालेर खायो भने त्यति झुमझुम हुँदैन थियो। यो फलफुल खाँदा ओर्दा यसो उसो गर्दाखेरि झुमझुम भइरहेको थियो, त्यो रिँगाटा चल्न नि छोडिरहेछ। मतलब चाहिँ नि दाल भात खाना नि ठिक्क अड्कालेर खाएको छ यहाँ पनि, उहाँ पनि ठिक्क अड्कालेर खाँदाखेरि चिलाउँदैन थियो, केही हुँदैन थियो। तर यहाँ आएर चाहिँ नि एकदम मलाई सफा राम्रो राम्रो भइरहेछ,
जति खायो भने पनि झन्झन नै राम्रो छ।
झन् झन् राम्रो छ।
थालका थाल फलफुल, दाल भात तरकारी पनि पेटभरि, तैपनि दिनानुदिन राम्रो भएर गइराखेको छ।
थालका थाल फलफुल छ, पेटभरि राम्रो हुँदै गएको छ। उहाँ अलिकति
तर हजुरले 26 वर्षदेखि चाहिँ सेवन गर्दै आएको सुगर घटाउने दबाई र यहाँ आएकै दिनमा चाहिँ अब छोड्दाखेरि अहिले चाहिँ दिनानुदिन राम्रो हुँदै गइरहेको छ।
राम्रो हुँदै गएको छ
तर चाहिँ दबाई त खाएपछि छोड्नै हुँदैन भन्थे र 26 वर्षसम्म हजुरले एक दिन पनि नबिराएर खायो, त अहिले त यहाँ सजिलै छोड्न सक्ने रहेछ भन्ने कुरा पनि चाहिँ मा विश्वस्त भयो हजुरहरू दुइटै आमा छोरा होइन?
भन्थ्यो, खायो, प्रमाण भइसक्यो, मलाई चाहिँ प्रमाण भयो,
आफैले चाहिँ अब एक एक हप्ता नखाएर चाहिँ पनि दैनिक राम्रो भइराखेको छ।
भइराखेको छ। इन्सुलिन चला 6-7 दिन भइरहेको थियो सुरु गरेको, मेरो त बढेको छ बढेको छ, घट्ने त कुरै छैन। ल आमालाई गाह्रो हुने रहेछ, यो गरौँ होइन भने त हस्पिटलै भर्ना गर्नुपर्छ भनेर चाहिँ नि भन्नुभयो मलाई हस्पिटलमा। अनि यो चाहिँ नि डाक्टर साहबको हामीलाई कसैले भनेको होइन, ठ्याक्कैसँगले छोराले चाहिँ नि त्यो विज्ञापन हेऱ्यो, त्यो हेरेर आएर सट्ट छोरा आमा आएर चाहिँ नि सोध्यौँ, यहाँ म्याडमलाई सोध्यौँ।
छोटकरीमा हजुरले भन्नु पर्यो कि सुगर कोलेस्ट्रोल मात्र नभएर यहाँ त अरू पनि त दबाई सेवन गरिरहेका, अरू पनि त अनेक थरीका बिराम चाहिँ क्यान्सरदेखि लिएर किडनी फेलदेखि लिएर त्यस्ता पनि चाहिँ उपचार गरेर राम्रो भएका हजुरले देखिबक्स्यो।
भिडियो पनि देखिबक्स्यो, मान्छे पनि देखिबक्स्यो होइन।
हजुर
जस्तो सुकै पनि दबाई सजिलै छुटाउन सकिन्छ भन्ने चाहिँ सन्देश हजुरले चाहिँ दिन सक्छ होइन त सबैलाई यो भिडियो हेर्नेलाई।
हजुर, सकिँदो रहेछ यो भिडियो हेरेर चाहिँ। अब मेरो त सुगर मात्रै थियो, अनि यो दुखाइ थियो, घुँडाको र ढाडको दुखाइ थियो, त्यो पनि आराम हुँदै गइरहेछ।
हजुरको कुरा त क्लियर भइगयो, अरू पनि त यहाँ जोसुकै पनि जस्तोसुकै दबाई पनि छोडेकाहरू चाहिँ राम्रो भएको हजुरले देखिबक्स्यो चाहिँ सजिलै चाहिँ।
छोडेकाहरू। हजुर हजुर, सुरुमा मैले देखेँ एउटा चाहिँ नि यहाँ आउनुभएको बहिनी क्यान्सरको चाहिँ नि डक्टरले दुई तिन ठाउँ चाहिँ नि जाँचबुझ गरेर हेर्दाखेरि क्यान्सर तँलाई भइसकेको छ, भर्खर एक स्टप भइरहेछ है, त चाँडो के अरे उपचार गर भनेर डक्टरले भन्नुभएको।
तिनी क्यान्सरको भयो, ल क्यान्सरका पनि हजुरले देखिबक्स्यो।
हजुर, अनि यो किडनीकोहरू चाहिँ नि फेल भएका पनि चाहिँ नि अहिले मर्छ भोलि मर्छ भन्ने मान्छे पनि ती आएर यहाँ चाहिँ नि आएर डक्टर साहबको सल्लाह अनुसारले चाहिँ नि काम गर्दाखेरि ती पनि कति राम्रोसँगले त्यो गेटभित्र पस्दाखेरि हिँ हिँ गरेर बसेको पसेको मान्छे अहिले ठाँडसँगले जुत्ता मोजा लाएर चाहिँ नि एकदम जेन्टिली भएर चाहिँ नि फुत्तसँगले बाहिर जानुभयो। त्यो पनि मेरो आँखाले देखेँ, दुईजना तिनजना। त्योले अब हजुरहरूले पनि त्यस्तो कुनै चाहिँ दुखाइ छ, कुनै के केही छ भने हजुरहरू आएर यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ आएर चाहिँ डाक्टर पूर्ण साई, डाक्टर मनोज राई हुनुहुन्छ। बोली मिठो, वचन मिठो उहाँहरूको।
ल धेरै नै खुसी लाग्यो हजुरको चाहिँ अझ योभन्दा पनि अब छिटो छिटो अरू स्वास्थ्य लाभ भएको देख्न पाइयोस्।
त्यतिकै छ, पाइयोस्।
हजुरले चाहिँ दगुरेको चाहिँ भिडियोसहित हजुरको अन्तर्वार्ता पुनः हामीले चाहिँ सबैलाई चाहिँ प्रसारण गरेर चाहिँ देखाउन पाइयोस्। धेरै धेरै शुभकामना छ।